अनि अर्को कस्तो भिडियो बनाउनु अरे काका? छोरा जन्मिएको भिडियो, त्यो भिडियो पनि बनाउनु पर्छ होला हौ काका। सकिन।
अब चाहिँ
अब अरू सबै बनाइयो त्यही बाँकी रह्यो जस्तो छ। अनि जाँड पनि बोक्नुहुन्छ र काका?
कुटेर बनाउँथे,
जाँड बोक्थे त, मन के बोक्थे चिन्डोमा।
ए चिन्डोमा बनाएको जाँड
बोक्थे हौ। अँ छोक्रा छोक्रा बोक्थे।
होइन छोक्रा यत्रो यत्रो ऊ लौका हुन्थ्यो नि त चिन्डो,
अहिलेको जस्तो होइन? अनि अहिले त चिन्डो यत्रो यत्रो देखि, अनि अहिले त यत्रो चिन्डो देखिन्छ त।
हात पस्ने हुन्थ्यो लौका।
अँ
लौका त ठुलो हुन्छ नि त त्यसलाई पनि।
ए लौकाको भाँडा, लौकाको चाहिँ भाँडा बनाउँथ्यो चिन्डो।
अँ हौ अँ अँ अँ
अहिले जस्तो प्लास्टिकको बट्टाहरू त्यस्तो थिएन।
थिएन
थिएन, त्यस्तो त कहाँ
भनेपछि
थिएन थिएन।
हुनु,
लौकाको बट्टा, लौकाको भित्रको गुदी सुदी सबै निकालो अनि ढ्वाङ बनायो, त्यो पो भाँडा भयो त।
फालेर अनि त्यो छोक्रा त्यहाँ हालेर लान्थे। अनि जहाँ पानी छ त्यहाँ लगेर मिचेर बनाएर खान्थे आफ्नो आफ्नो खाजा।
खोइ धरान पनि भयो, अगाडि त खोकुलो पो थियो हौ, आजकल त यसै देख्छु मान्छे छिर्नु सक्दैन।
अँ
हो नि, अहिले त कहाँ नि घर त कति तपाईँले देख्दा कति घर थियो, अहिले त लगभग कति हो कति 2 लाख
अँ
हो त
त झन्डै जनसङ्ख्या छ अरे। अनि धरानमा त्यही मात्रै त।
यही नै मात्रै।
अँ
अब मान्छे 10,000 5,000को 200 होइन 1,000को हुल देखियो भने कति हुल हुन्छ? 2 लाख भनेको थोरै हो त।
अँ थोरै हो।
पहिलोचोटि धरान जाँदा त बहुत खुसी लाग्यो होला नि। धरान जा केटा चाहिँ नि नुन बोक्नु बाउले भन्दाखेरि त तपाईँलाई त धरान जानु पाउँदा त एकदमै खुसी हुनुभयो होला है।
अँ अँ खुसी नि, बेलुका पुग्यो, रातभरि घुम्यौँ।
रातभरि नै धरान घुम्नुभएको?
रातभरि धरान घुम्यौँ, गाडी कुदेका छन् के छन् यता त्यता कार मसिनो।
त्यस्तो चोरी डकैती दादा गुन्डागिरी यताउता थियो नि त्यतिखेर?
खासै त्यस्तो थिएन हौ त्यति बेलाको जमाना राम्रै पनि थियो होइन।
त्यतिखेर थिएन है। यो पालि मलिलो सिजन छ कि क्या?
हेरौँ अब
अब तपाईँलाई त थाहा छ नि त
अहिलेसम्म त
आली बालीबाट थाहा हुन्छ।
यसरी आदि बाली भनेको
आली बाली अब मलिलो पानी आएको रहेछ भने हुलुक्कै आउँछ, रुखो पानी चाहिँ किचरिका पर्छ।
आली बाली चाहिँ अनि त्यो उम्रिँदै थाहा हुन्छ
अनि किन हुँदैन त?
हो र। अहिले चाहिँ म ठ्याक्कै हाम्रो काकाको घरमा आइपुगेको छु। काकाले आज मकै छरिसक्नु भएछ नि। मकै काकाले होइन सियो चट्ट लाउँदै गरेको ह ह गर्दै गोरुको पछि पछिको भिडियो बनाऊ भनेको त अघि गोरु खोलिसकेको रहेछ।
अलिकति ढिलो भयो
अब पर्सि बनाउनु पर्छ है काका होइन? पर्सि फेरि पर्सि छर्ने, ठिक छ।
छर्ने राम्रो जिउले पछि छर्ने।
अनि अर्को कस्तो भिडियो बनाउनु अरे काका? छोरा जन्मिएको भिडियो, त्यो भिडियो पनि बनाउनु पर्छ होला हौ काका। सकिन।
अब चाहिँ
अब अरू सबै बनाइयो त्यही बाँकी रह्यो जस्तो छ। आइया हो, के चिया पकाउनु आँट्नुभयो? खोइ काकी कति जानुभयो?
तर पेतलातिर हुन्छु त।
ए काकी नभए पनि काका के आफै पकाएर खाइहाल्नुहुन्छ, इष्टमित्र साथीभाइलाई पनि दिइहाल्नुहुन्छ त। ल यसरी चुल्हामा टक्क काकाको चिया पाक्दैछ होइन, यहाँ छेउमा बिरालो सुतिरहेछ।
काकीको मात्रै बाटेर काकी पुरै हालेर पुरै
त्यसै गरी हाम्रो माल दाजु पनि हुन्छ, प्रकाशको ड्याडी है। दाजु चाहिँ नि एकदमै आज मकै छर्न सघाउनु भयो अरे आज यहाँ
यहाँ थाकेर बसिरहेछु है।
थाकेर बसे होइन। यो गोरु तपाईँको लोकल गोरु हो?
लोकल हो
लोकल गोरु कहाँबाट यसरी जोड्नुभयो?
भोलि बनाउनु जाँदैनौ साइला वर्तमानमा।
जाने नि हो काका, जाने जाने जाने।
बस्नुपर्छ नि त।
तपाईँ जाने कि नजाने काका? लु तपाईँ जानुभयो भने त म आइहाल्छु नि। अनि यो लोकल गोरु त हतपत भेटिँदैन नि त गाउँघरमा होइन?
तल तेलियाबाट ल्याएको एउटा यहाँ तल।
अनि महँगो पनि त रहेछ नि त अहिले त यो गोरु होइन?
महँगो हुन्छ नि है।
तर तपाईँको गोरु सानो छ भने आज त धेरै ठाउँ जोत्नु भएछ। यो ठाउँ देख्दाखेरि त म छक्कै परेँ, ठुलो गोरुले जोतेको भन्दा बढी जोत्नु भएछ त।
होइन छिटा छन्, ख्यारखुर ख्यारखुर ख्यार जोतिहाल्यो नि केटाहरूले, तान्छन् पो त।
केटाहरू कडा हो, गोरु एकदम यो लोकल पाउँदैन नि। ल हेर्नु त, आमा यो त अब आगुन परागुन त त्यसै जुरे पो हुने रहेछ।
हेर त ती अनि ए जुरे हुन्छ नि, मसुर हुन्छ नि।
ल हेर्नु त लोकल गोरु यस्तो केराको दामसम्म चढ्दैछ। ह काका, लोकल गोरु त हतपत पाइँदैन नि गाउँघरमा,
अब आजकल त त्यसले पुगेर ल्याएको नि त।
तेलियाबाट ल्याएको। अनि भैँसी ब्यायो काकाको?
भदौमा त्यति
भदौमा ब्याउँछ। भेडाले त्यो दुध दिनु मानेको थिएन नि पहिले, अहिले दिन्छ?
खायो त दियो त, ठुलो भइसक्यो, ठुलो पो भइसक्यो।
बानी भइसक्यो। हँ, ठुलो भयो है भेडा।
अर्को पहिलाको बेचेपछि दियो नि त।
ए अर्को चाहिँ बेच्नुभयो?
अर्को बच्चा मानेर त्यसले दिए नदिएको।
ए कुरो त्यसो। यसचोटि अब ठ्याक्कै सिजनमै पानी आएको होइन योचोटिको? यो पानीले राम्रो गर्यो नि होइन काका?
पानी राम्रो भयो,
अलैँचीलाई गऱ्यो
हराउनु कतै के गरेन, यस्तो होला जस्तो सोचे पनि थिएन।
पानी पर्छ भनेर।
पानी राम्रो आयो।
उतिसको बोक्रो सोक्रो केही राख्दैन होला, त साह्रै राम्रो पायो।
ए त्यो पोहोर जस्तो असिना ठुलो आएर हो नि त्यतिखेर त
7 महिनामा आएको नि।
7 महिना पछाडि पानी आयो।
ऊ त्यसको रोगै बनाइदियो नि, सुके कति
ऊ त्यसको त अनि सबै बोक्रा पिल्साइदिएर त्यो खल्को असिना धन्न असिना आयो नि यतातिर।
राम्रो।
यसपालि त कति राम्रो राम्रो भिज्ने घरी
अहिलेसम्म त साह्रै सन्चो भएर भएको छ।
भनेपछि यो पालि मलिलो सिजन छ है क्या?
मसी हेरौँ अब
अब तपाईँलाई त थाहा छ नि त
अहिलेसम्म त
आली बालीबाट थाहा हुन्छ।
यसरी आदि बाली भनेको
आली बाली अब मलिलो पानी आएको रहेछ भने हुलुक्कै आउँछ, रुखो पानी चाहिँ किचरिका पर्छ।
आली बाली चाहिँ अनि त्यो उम्रिँदै थाहा हुन्छ
अनि किन हुँदैन त?
हो र?
असिना पनि त त्यस्तै हो नि।
असिना त आएको मजातिर पोहोर होइन, नामजाङतिर त केही राखेको थिएन, यो बरु हाम्रो यतातिर आएको थिएन त्यति।
असिनाले आयो भने सक्छ नि।
तपाईँले चाहिँ मकै छरिसक्नुभयो
सकियो, अलिकति बाँकी छ त्यहाँ यसो सागबारीहरू।
सागबारी? तर गोरु चाहिँ राम्रो ल्याउनु भएको छ आज, राम्रै लोकल, राम्रै कालो सानो छ तर धेरै जोत्नु भएछ क्या। म सकभर यो माथि पनि त्यसले जोतेको होइन, यहाँ माथि पर अनि यहाँ तल यत्रो ठुल्ठुलो गरा दुईवटा
हो नि, हो त अनि। यता पनि आँखाआँखी सबै जोतियो।
टन्नै जोत्नु भयो। तर असिना आएको थियो भने पनि काका यसरी तपाईँको के बाली बिग्रिन्थ्यो होला?
त्यो आलु त अलिअलि झार्थ्यो नि,
आलु चाहिँ झार्थ्यो, अलैँची चाहिँ कुट्थ्यो होला होइन?
थिएन हाम्रो अलैँची
अलैँची छैन यसरी?
रोपेको छैन यसपालि रोप्नु।
नसोचेको भयो भने त यसरी असिना आउँछ भन्ने सबैलाई त्रास थियो।
त्रास थियो नि, पानी पटक्कै आएको होइन।
अनि असिना आएको भए त यो मजुवा नामजाङ साइड त नि साग त के राख्दैन थियो नि त,
साग मटर पो पोहोर परारको भर्खर हरियो फेरि त्यो धुवा आउने ठाउँमा ए त्यो रातै टिक्या जस्तो देखिन्थ्यो।
साग मटर भयो हो त, त्यो पारी त अनि सबै चिल्लो चिल्लै थियो नि, चिल्लै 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 चिल्लै।
साठी कुटिन्छ असिनाले।
तपाईँ कति वर्ष पुग्नुभयो माल दाजु?
वर्ष त आयो पुग्यो नि हौ भाइ। अस्ति माघ 5 गतेदेखि 62 लाग्यो नि, कटियो।
60 कट्नुभयो। तपाईँले पनि पहिले दुःख गर्नुभयो होला है सानोमा?
दुःख थुप्रै गरियो।
यो हाम्रो माइला काकाको जतिको दुःख त गर्नु भएन होला। माइला काकाले त नुन बोकेर व्यापार गरेर अरे उहाँ चाहिँ नि ताप्लेजुङ गएर
त्यस्तो त अब के सकिन्छ, अलि अगाडि गर्ने हुनु बुढा मान्छे होइन।
ताप्ले। तपाईँहरूको पालामा चाहिँ के थियो त्यस्तो दुःख?
होइन दुःखै थियो नि। अब धरानबाट नुन ल्याइयो, ल्यायो नि।
ए त्यो तपाईँहरूको पालामा पनि ल्याउनै पर्थ्यो है?
मैले दुईचोटि धरान गएर नुन ल्याएँ।
कति बोक्नुहुन्थ्यो एकचोटि बोक्दाखेरि?
कति बोक्नु हौ केटाकेटी मान्छे र नि अब त्यति बेलाको समयमा बोक्छ नि 4 पाथी 5 पाथी,
4 5 5 5 भनेको कति? 5 चौको 20, 20 किलो,
20-25 किलो।
25 किलो। तर त्यो 25 किलो बोक्दै गयो, झन् 100 केजी जत्तिकै गरौँ हुन्थ्यो होला है।
अब खाजा भात सबै सातो सामान पनि बोक्नु पर्ने,
सबै हाँडाभाँडा ओढ्ने ओछ्याउने पुरै ट्रेकिङ गए जस्तै पो हुने रहेछ त।
ओढ्ने ओछ्याउने होइन, हो नि त नि।
जहाँ रात पऱ्यो त्यहीँ सुत्यो है।
सिरिस्टी नै बोक्नु पर्यो नि हौ,
परो
हजुर,
सिरिस्टी नै बोक्नु पर्यो नि त।
सृष्टि नै पर्थ्यो है। होइन, माइला दाजुले चाहिँ
तेल बुटुन मसला नुन खोर्सानी सबै नि त नि।
यहाँ सुन्नु, उहाँ माल दाजुले चाहिँ भेट्नुभयो कि भेट्नु भएन दुःख चाहिँ नि पहिलेको भनेको क्या।
भनेर नि भेटेँ।
ल काकाले चिया पनि ल्याउनु। ल आउनु काका, गफ गर्नुपर्छ, अब चिया लिएर आउनु त। यहाँ तल्लो मुढामा बस्यौँ तिन भाइ। पहिलोचोटि धरान जाँदा त बहुत खुसी लाग्यो होला नि, धरान जानु जहाँ केटा चाहिँ नि नुन बोक्नु बाउले भन्दाखेरि त तपाईँलाई त धरान जानु पाउँदा त एकदमै खुसी हुनुभयो होला है।
खुसी नि, बेलुका पुग्यो, रातभरि घुम्यौँ।
रातभरि नै धरान घुम्नुभएको?
रातभरि धरान घुम्यौँ, गाडी कुदेका छन् के छन् यता कार माथिल्लो।
त्यस्तो चोरी डकैती दादा गुन्डागिरी यताउता थियो नि त्यतिखेर?
खासै त्यस्तो थिएन त्यति बेलाको जमाना राम्रै पनि थियो होइन।
त्यतिखेर थिएन है। उ त्यहाँ बस्न गएको, उ त्यो काठको।
अनि घुमियो,
त्यस्तो डराउनु पर्ने थिएन त्यतिखेर।
थिएन होइन। अब जङ्गल जङ्गल जहीँ तहीँ बास सबै बसिन्थे, सबै बस्थे, त्यस्तो केही आपतै थिएन नि।
बरु डरमर्दो चाहिँ पछि भएको हो।
पछि पछि हो त्यस्तो चाहिँ पछि।
पछि चाहिँ दादागिरी सुरु भयो, पछि भएको। तपाईँहरूको त
अगाडि बरु बाघको त डर हुन्थ्यो,
बाघको
जङ्गलको मात्रै डर,
खान्थ्यो पनि,
मान्छेमा चाहिँ एकदम
मान्छेसँग केही सङ्केतै
बाघ हुनेले खान्थ्यो
मानवता थियो है।
हुन्थेन।
खान्थ्यो।
एकदम इमान्दारी है त्यतिखेरको मान्छे।
हो नि।
धरानमा पनि सबै त्यहाँको मान्छेहरू राम्रो थियो होइन। बरु पछि पछि चाहिँ त्यो दादागिरी गुन्डागिरी के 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 चाहिँ
त्यही पछि त
खोइ धरान पनि भयो, अगाडि त खोकुलो पो थियो हौ, आजकल त यसै देख्छु मान्छे छिर्नु सक्दैन।
हो नि। अहिले त कहाँ नि घर त कति तपाईँले देख्दा कति घर थियो, अहिले त लगभग कति हो कति 2 लाख त झन्डै जनसङ्ख्या छ अरे अनि धरानमा, त्यही मात्रै त।
खोइ त त्यही नै मात्रै।
मान्छे 10,000 5,000को 200 होइन 1,000को हुल देखियो भने कति हुल हुन्छ, 2 लाख भनेको थोरै हो त।
थोरै हो
भनेपछि त्यतिखेरको मान्छेहरू पनि इमान्दारी भलाद्मी, डर भर त्यो बा तपाईँहरूले बोकेको सातु चामल भयो खर्च पैसाहरू चोरिदिन्छ कि लुटिदिन्छ कि भन्ने त्यस्तो केही थिएन है।
इमान्दारी। त्यस्तो काहीँ केही हुन्थेन। ए साथी साथीसँग हिँड्यो, बाँडी खायो, एक दिन एउटाले भान्सा बनाउने, अर्को दिन अर्कोले बनाउने, गफ गर्दै हिँड्ने, ढाका तकमासँग आनन्द बस्ने।
खै खै रे खुइ खुइ गर्दै बरु
ए कोही रुखको फेदमा बस्ने हुन्थ्यो, कोही काहीँ
त्यति
बरु यहाँ भिरमुनिले स्टिलको थाल चोरी ल्याएर बरु किन्द्रे यति स्टिलले नाम कमाए बरु।
यसो बस्थे। बरु त्यसले त्यसो गरौँ।
अनि त्यतिखेर अब होइन रातभरि अनि धरान पुग्नुभयो, एकदम रमाइलो लाग्यो, बिजुली बत्ती झलल होला होइन त्यतिखेर, अनि सबै घुम्नुभयो रातभरि नै।
झल रातभरि घुम्यो नि।
अनि भोलिपल्ट बिहान टाप फेरि
बिहान अब 4 बजे नै हो बिहान बाटो लाग्यो।
त्यो उता कता अरे सर्दु खोला हुँदै तपाईँहरू माथि निस्किनुहुन्थ्यो होइन, गढी के गढी पो भन्छ काका,
सर्दु खोलाबाट उकालो।
कमसेकम त्यहाँ त अनि यस्तो अनुकूलन मिलाउनु
साँगुरी डाँडामाथि।
साँगुरी।
पर्छ नि त। फुस्रेदेखि हिँडेपछि धारा पनि भात खानु त आइपुग्नै पर्ने नि।
धारा पानी। अन्त पानी थिएन नि त, बस्ने सदुपयोग
ए त्यो धारापानीभन्दा फुस्रे र धारापानीको बिचमा चाहिँ खानेपानी थिएन।
थिएन।
चिउरीबासमा अलिअलि थियो, अब चिउरीबासमा नजिक भइहाल्थ्यो, धारा पानी नै आइपुग्नु पर्थ्यो नि।
त्यहीँ पुग्नु पर्थ्यो।
धारापानी चाहिँ कति बजेतिर आइपुग्नुहुन्थ्यो
पल्लोपट्टि हो। अब भर्खरको त 10 बजे नै आइपुग्नु पऱ्यो नि, हिँड्नु सक्ने
बिहानको?
बिहानको 10 बजे।
भनेपछि बिहान कति बजे हिँड्नुहुन्थ्यो?
बिहान त कोही 4 बजे, 4 बजे, 3:30 बजे त्यस्तै।
छिटो हिँड्दा मात्रै आइपुग्नु पर्छ। अब भारी अनुसार
भारी अनुसार
अनि त्यतिखेर धरानमा त्यो के भन्छ त्यो मच्छरले टोक्दा बिरामी हुने औला ज्वरो के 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 भन्ने सर्पहरू त्यस्तो थिएन।
त्यो थाहा भएन हौ,
थिएन अब खासै त्यस्तो मच्छरहरू थिएन। अब अहिले
गर्मी त त्यो होइन,
लाग्थ्यो, टोक्नु त टोक्थ्यो,
छाटाक छुटुक टोक्थ्यो,
गर्मी त अहिलेको जस्तै थियो होला नि,
कमी थियो भाइ।
अरू पनि थियो होला हौ बरु।
गर्मी त कमी कमी नि, गर्मी अहिले छ नि।
अझै कमी? ए अहिले चाहिँ गर्मी बढेको, धरानमा त्यतिखेर गर्मी थिएन अहिलेको जस्तो।
अनि अब लगभग घर पाताला होइन, जहीँ तहीँ हावा छिर्थ्यो, के हुन्थ्यो, आनन्द थियो नि त। अब अहिले त कहीँ हावा छिर्दैन, गर्मी बढेको छ, हावा नपसेपछि उखुम हुँदैन।
त्यो पनि हो।
त्यसो छ नि त।
भनेपछि दुःख।
धारा पानीमा बिहानको भात खाएपछि बेलुका कोकी ढङ्कुटे आइपुग्नु पर्थ्यो, नभए सुर्तीबारी चाहिँ टेक्न पर्थ्यो। त्यहाँबाट उँधो रह्यो भने हाँडी खोला,
हाँडी खोला र सुर्तीबारी चाहिँ कहाँनिर हो?
मुलगारदेखि ओरतिर कुना खोला हो हाँडी खोला भनेको।
हाँडी खोला।
सुर्तीबारी चाहिँ
सुर्तीबारी चाहिँ माथि घुमाउने मुनि गहिरो।
घुमाउने मुनि गइरहने
घुमाउने भनेपछि धनको यो मुलघाटदेखि वारी कि पारी हो सुर्तीबारी? वारी नै?
सुर्तीबारी त ढन्कुटे माथि
वारी।
ए
साङचाङको पल्लोपट्टि नि
साङचाङ कहाँ हो? त्यहाँ आइपुग्नुहुन्थ्यो त्यो ऊबाट धारापानीबाट
आइपुग्नु पर्थ्यो, राति भए नि आइपुग्नु पर्थ्यो।
धारा पानीबाट।
फेरि त्यहाँ मात्रै पानी पाउने।
जहाँ पानी छ त्यहाँ त जसरी पुग्नुपर्छ नि त बास बस्नको लागि।
राति भए नि पुग्नु पर्यो नि त, खानु त पर्यो त।
घुँडा टेकेरै भए नगए चाहिँ नहुने।
अनि त्यो बिचमा खाजा चाहिँ के बोकेको हुन्थ्यो तपाईँहरूले?
खाजा त अब जस्तै मकैबाट आफ्नो आफ्नो
मकै भट्टा सातु जाँड त्यस्तै नि।
चिउरा थियो नि,
चिउरा कसरी लान्थे अब त्यति बेला कुटेको चिउरा हुन्थे।
चिउरा त कुटेको चिउरा
त्यो चाहिँ अलिक स्ट्यान्डर्डै थियो होला, हुने खानेले मात्रै लाने भन्ने जस्तै थियो होला होइन चिउरा त।
फाँक मार्दै पनि हिँडिन्थ्यो, गुलिया हुन्थ्यो चिउरा, मिठो हुन्थ्यो।
अहिलेको जस्तो होइन नि चिउरा त, एकदम गुलियो।
होइन होइन, गुलियो चिउरा गुलियो। अब आफै कुट्थे,
किनिरहेको जस्तो नि हौ।
आफ्नै धान कुटेर बनाउँथे,
अनि जाँड पनि बोक्नुहुन्छ र काका?
जाँड बोक्थे त, मन के बोक्थे चिन्डोमा
ए चिन्डोमा बनाएको जाँड
बोक्थे हौ। छोक्रा छोक्रा बोक्थे।
होइन, छोक्रा यत्रो यत्रो ऊ लौका हुन्थ्यो नि त चिन्डो,
अहिलेको जस्तो होइन? अनि अहिले त चिन्डो यत्रो यत्रो देखि, अनि अहिले त यत्रो चिन्डो देखिन्छ त।
हात पस्ने हुन्थ्यो लौका। लौका त ठुलो हुन्छ नि त त्यसलाई पनि।
ए लौकाको भाँडा, लौकाको चाहिँ भाँडा बनाउँथ्यो चिन्डो।
हौ
अहिले जस्तो प्लास्टिकको बट्टाहरू त्यस्तो थिएन।
थिएन
थिएन त्यस्तो त कहाँ
भनेपछि
थिएन थिएन
हुनु,
लौकाको बट्टा, लौकाको भित्रको गुदी सुदी सबै निकालो अनि ढ्वाङ बनायो, त्यो पो भाँडा भयो त।
फालेर। अनि त्यो छोक्रा त्यहाँ हालेर लान्थे। अनि जहाँ पानी छ त्यहाँ लगेर मिचेर बनाएर खान्थे आफ्नो आफ्नो खाजा।